गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। गुरु दृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरु दृष्टि। राशिफल प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। 20 गते शनिबारको लागि रहेको हो यो राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रक्रिया नमिल्नाले पहिलेको काम दोहोर्याउनु पर्ने हुन सक्छ। आलोचकले पनि सताउन सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँगको मित्रता बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कीर्तिमानी काम गर्ने समय छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। यो कुरालाई विशेष विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आरोप लगाउनेहरू सक्रिय रहनेछन्, सतर्क रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने व्यापारमा फाइदा हुनेछ। आँटेको कुराहरू बिस्तारै प्राप्त हुँदै जानेछ भने प्रतिस्पर्धीहरूलाई पनि हराउन सकिने किसिमको दिन्छ। तर साँझदेखि परिस्थिति अलि प्रतिकूल बन्छ कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने मेहनतले आम्दानी बढाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन पनि हुने किसिमको दिन्छ। नयाँ ज्ञान प्राप्त हुने योग पनि रहेको छ।
तुला राशि,
तुला राशिका लागि बौद्धिक चिन्तनले नयाँ विचार जन्माउन सक्छ। तार्किक क्षमता बढ्ने र अध्ययनमा प्रगति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने कुरा लगाउनेहरूले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि दिन फलदायी रहनेछ।
धनु राशि,
धनु राशिका लागि भने बेसुरमा वचन दिने बानीले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। काम बिग्रने डरले पनि सताउन सक्छ, सजग रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। प्रयास भने जारी राख्नुहोला। व्यापारमा प्रशस्त फाइदा हुने किसिमको दिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने किसिमको दिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने समयमा होस नपुग्नाले केही चुनौतीको सामना गर्नु पर्ला। होसियारीका साथ काम लिने प्रयास गर्नु नै तपाईका लागि राम्रो हुनेछ। यो रह्यो आजको राशिफल। आजको राशिफल सँगसँगै हामीले अन्य धेरै जानकारीहरू फेसबुकमा अथवा हाम्रो युट्युबमा राख्ने गरेका छौँ। फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेको छ र सँगसँगै युट्युबमा चाहिँ तुलसी गुरु 9841 40 50 73 यसबाट तपाईँले खोज्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ र धेरै कुराहरू हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको जानकारी सूचनाहरू तपाईँले आज नै बेलुका 5:01 नजिक नजिकमा प्राप्त गर्न सक्नुहुन्छ, फेसबुकमा पनि युट्युबमा पनि। त्यसै क्रममा अब हामी जोडिँदैछौँ यो 20 गते शनिबारको लागि राम्रो समय, अलिकति सावधान हुनुपर्ने समय, यसका बारेमा। यो चाहिँ 20 गतेका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ 12:54 देखि 1:54 सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा शुभ बेला धेरै नै राम्रो मानिन्छ शुभ कामका लागि। अनि सँगसँगै राहुकाल चाहिँ बिहान 9:36 देखि बिहान 10:57 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको कुनै पनि कामले त्यति राम्रो फल दिँदैन भनेर बताइन्छ, अथवा धार्मिक काममा धार्मिक फल प्राप्त हुँदैन, सामाजिक काममा झैझमेला हुन सक्छ अनि व्यावसायिक काममा घाटा बिहोर्नु पर्ने हुन सक्छ भनेर बताउँछ। कहिले पनि राहुकालमा विशेष काम, ठुलो काम शुभारम्भ नगर्नु। सँगसँगै 20 गतेका लागि यात्रामा निस्किँदाखेरि चौलानी, मास, तिल भात यी चिज खाएर यात्रामा निस्किनु भयो भने यात्रा सफल रहनेछ। यो सुल भनेर एउटा रहन्छ, कुन दिन कुन दिशामा जाँदाखेरि सुल रहन्छ, त्यहाँ दुर्घटनाको सम्भावना रहन्छ। त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सक्नुहुन्छ। तपाईँको मस्तिष्कले यस्तो सृजनशील तरिकाले काम गर्छ, दुर्घटना भयो नै भने पनि तपाईँलाई त्यो दुर्घटनाबाट तत्काल तत्क्षण तपाईँको मस्तिष्कले गरेको निर्णय सही हुन जान्छ र तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ, यसरी बताइएको हुन्छ। त्यसर्थमा मस्तिष्क सृजनशील बनाउने कुरामा, सन्तानको तन्दुरुस्ती मन्दुरुस्ती बनाउने कुरामा गर्भवती महिलाले पनि आजका लागि अथवा तिल भात मास चौलानी खानका लागि राम्रो मानिन्छ। अनि सँगसँगै विशेष यात्रामा निस्किँदै हुनुहुन्छ तपाईँ भने 20 गते कै कुरा गर्दैछौँ हामी, शनिबारको कुरा। यो चाहिँ यात्रामा निस्किनका लागि केही पूर्व वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यसो गर्नाले तपाईँको बाटोमा देखिने अपशकुनहरूबाट बच्न सक्नुहुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मन्दिर छ भने परिक्रमा गर्नु अनि यात्रामा जानु, त्यो नभए पूजित किसिमका बिरुवाहरू छन् भने पानी लगाउनु अनि जानु, अथवा माग्ने मान्छेहरू छन् भने तिनलाई केही खानेकुरा खान दिएर खुसी बनाएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। सँगसँगै राम्रा कामहरूमा, साइज जुरेका कामहरूमा, वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य गर्ने, खेल कपडा साथीभाइको काम गर्ने, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म गर्ने, देवकर्म गर्ने, घरको काम, जग्गा जमिनको काम, यी कामहरू चाहिँ 20 गतेका लागि राम्रो रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रिया आवश्यक छ। हामीले अघि पनि जोडेका थियौँ, फेसबुकमा होस्, युट्युबमा होस् वा तपाईँले हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। नम्बर त्यही नै हो, 9841395073। यो कुराकानी राख्दै आज कार्यक्रम गुरुदृष्टिबाट बिदा लिने बेला भएको छ। तपाईँ सुन्दै रहनुहोला। प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई पनि धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। हामीलाई सुन्दै रहनुहोला। बिदा पाउँ। म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्। गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरुदृष्टि। गुरुदृष्टि।